आदरणीय मित्र, आजको वचन मण्डली के हो र मण्डली केलाई भनिन्छ, यसै प्रसंगमा रहेर आज मण्डलीको बारेमा हामी कुराकानी गर्नेछौँ। मित्र, मण्डलीको बारेमा पवित्र बाइबलमा यसरी उल्लेख भएको हामी हेर्दाखेरि पाउँछौँ। मत्ती 16:18 यसरी लेखिएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिन्छु, जो तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जो तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ। यो खण्डमा हामीले हेर्दाखेरि यहाँ नयाँ कुरा एउटा अनुभव गर्यौं हामीले। मण्डली भनेको चाहिँ यस्तो हो कि मण्डली भनेको चाहिँ स्वयं तपाई र म नै हो र एउटा मानिस हो। मण्डली भनेको चाहिँ यहाँ पत्रुसलाई तिमी पिटर हौ, तिमी पत्थर हौ, यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। र मण्डली भनेको चाहिँ हामी आफै हौं। र मण्डलीका विषयमा हामीले भन्नुपर्दा मण्डली भनेको चाहिँ एक नम्बरमा ख्रीष्टको शरीर हो। पहिलो कुरा चाहिँ ख्रीष्टको शरीर भनेर हामीले बुझ्नुपर्छ र यसको बारेमा हामीले अनुभव गर्नुपर्छ। पवित्र बाइबल पहिलो कोरिन्थी 12:12-13 पावलले यसरी मण्डलीको बारेमा कुरा गर्छन्। यसरी भन्छन्, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू छन् र शरीरका सम्पूर्ण अङ्गहरू भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबै एउटै शरीरमा बप्तिस्मा पाएका छौं। यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। पावलले यहाँ भनेको कुरा मण्डलीको बारेमा एउटा छुट्टै रहस्य छ। ख्रीष्टको शरीर, हामी एउटै शरीरमा बाँधिएको र एउटै शरीरमा रहेको भन्ने हामीले मण्डली भनेर बुझ्नुपर्छ। खास गरी मण्डलीको बारेमा अघि मैले कुरा गरिहालेँ। ख्रीष्टको भवन भनेर पनि भनिएको छ। ख्रीष्ट जहाँ बस्नुहुन्छ त्यो चाहिँ बनाइएको घर होइन। तपाईँ र हामी कहाँ जब ख्रीष्ट बस्नुहुन्छ भने ख्रीष्टको भवन। अनि अर्को ठाउँमा हामीले हिब्रू 3:6 तिर हेऱ्यौँ भने ख्रीष्टको दुलही, जोसँग ख्रीष्ट बस्नुहुन्छ त्यो चाहिँ मण्डली भनेको चाहिँ ख्रीष्टको दुलही भनेर भनिएको छ। अनि परमेश्वरको मण्डली भनेर पनि हामी एफिसी 5:25 तिर हेर्दाखेरि हामी परमेश्वरको मण्डली भनेर हामी हेर्न पाउँछौँ। र मण्डलीको कुराहरू, अब ऐतिहासिक कुराहरू हामीले हेर्दाखेरि चाहिँ पहिलाका मान्छेहरू एक ठाउँमा भेला हुने ठाउँ नै मण्डली हो भन्ने पनि गरे। तर त्यो नभएर मण्डली भनेको चाहिँ सुरुका विश्वासीहरूको अनुभव अनुसार भन्दा पनि प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायमा भन्नुभए जस्तै तिमीमा म मेरो मण्डली स्थापना गर्नेछु भन्ने अनुसार मण्डली भनेको चाहिँ तपाईँ र म नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि परमेश्वरको भवन र परमेश्वरद्वारा निर्माण गरिएको, जसको आत्मा जिउँदोपना छ र हामी जीवित छौँ र हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि हामी परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू अनि हामी नै चाहिँ परमेश्वरका हामी मण्डलीहरू हौँ भनेर हामीले बुझ्नुपर्छ। मण्डली के हो भन्ने बारेमा हामीले अनुभव गर्दा अथवा हामीले यो बुझ्नु पर्दा पहिलो कोरिन्थी 3:9 यसरी भन्छन् पावलले, यसरी लेख्छन् यहाँनिर, किनकि हामी परमेश्वरका सहकर्मी हौं, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ र परमेश्वरका भवन हौ। हामी सहकर्मी, हामी परमेश्वर सँगसँगै साझेदारी एउटा काम गर्छौं। अनि परमेश्वरका खेत भनेपछि हाम्रो जीवनबाट उर्वरा हुनुपर्छ अनि उत्पादन हुनुपर्छ, वृद्धि हुनुपर्छ, बढ्नुपर्छ अनि फल्नुपर्छ, सफलता हुनुपर्छ। अनि परमेश्वरका भवन हौ भनेपछि परमेश्वर हामीसँग वास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16, तिमीहरू परमेश्वरका मन्दिर हौ, तिमीहरूमा परमेश्वरका आत्मा वास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने म पनि त्यसलाई नष्ट गर्नेछु भनेर उल्लेख भएको छ। यो कारण मण्डली भनेको चाहिँ परमेश्वरको भवन हो अनि परमेश्वरको घर हो र परमेश्वरको खेत हो र परमेश्वर हामीसँग रहनुहुन्छ र वास गर्नुहुन्छ र परमेश्वरले हमेशा हामीमा नै एउटा रमाहटको उद्देश्य राख्नुहुन्छ।
2 कोरिन्थी 6:16 तिर हेऱ्यो भने परमेश्वरको मन्दिर जो तिमीहरू हौ, त्यो परमेश्वरको मन्दिर चाहिँ पवित्र हुनुपर्छ। त्यसमा कुनै अपवित्र कुरो हालिनु हुँदैन, अपवित्र कुरो राखिनु हुँदैन, अपवित्र कुराले भरिनु हुँदैन भनेर त्यहाँ पावल प्रेरितले मण्डलीलाई लेख्दाखेरि भनेका छन्। परमेश्वरको घर पहिलो तिमोथी 3 अध्याय 15 हेऱ्यो भने तिमीहरू चाहिँ परमेश्वरका घर हौ अनि परमेश्वर त्यहाँ बस्नुहुन्छ, परमेश्वर हिन्डुल गर्नुहुन्छ र परमेश्वरले तिम्रो जीवनबाट आफ्नो उद्देश्यलाई पूरा गर्नुहुन्छ भनेर त्यहाँ व्याख्या गरिएको छ। अर्को ठाउँमा हामीले अध्ययन गर्यो भने परमेश्वरको वासस्थान पनि भनेर पत्रुसका लेखक पहिलो पत्रुस 5 अध्याय 2 तिर हेर्दाखेरि हामी पाउँछौं परमेश्वरको वासस्थान। अझै हामी 19, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवार सदस्यहरू भएका छौ। अब तिमीहरू चाहिँ अरू केही होइनौ, तिमीहरू चाहिँ परमेश्वरका सङ्गी नागरिक सहकार्य, परमेश्वरका घराना, परमेश्वरका परिवार भएका छौ भनेर त्यहाँ उल्लेख गरेको हामीले हेर्दाखेरि पायौं। र मण्डलीप्रति चाहिँ अगुवाहरूको एकदम नै जिम्मेवार धेरै रहन्छ अनि अरू अरू विश्वासी परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरूले पनि मण्डलीप्रति वफादारिता, इमान्दारिता हुन आवश्यकता छ। किनभने मण्डली स्वयं हामी आफै भएका कारणले गर्दाखेरि हामी चाहिँ मण्डली हौं, ख्रीष्टका मण्डली हौं, ख्रीष्टका देह हौं, उहाँसँग साझेदारीमा छौं। यही कारणले गर्दाखेरि नै हामीले परमेश्वरमा पूर्ण भरोसा राखेर हामी भित्र परमेश्वरका आत्मा आउन दिनुपर्छ अनि एउटा पवित्रताको उद्देश्य हामीले राख्नुपर्छ भनेर हामीले यो जहिले बुझ्नुपर्छ। अनि मण्डलीको कार्यहरू पनि धेरै हुन्छन्। येशू ख्रीष्टको महिमा गर्ने काम चाहिँ मण्डलीको हुन्छ। अनि हामी पवित्र रहनुपर्छ अनि मानवीय सरकारप्रति पनि आज्ञाकारी देखाउनुपर्छ। परीक्षामा नम्रता र धैर्य देखाउनुपर्छ। मानिसहरूसँग राम्रो व्यवहार गरेर उहाँको महिमा गर्नुपर्छ। पापीहरूलाई मुक्तिको बारेमा भरोसा राख्यो भने पापबाट मुक्त हुन्छ भन्ने कुरा बताउनुपर्छ। दुष्ट कुराहरूबाट मण्डली अलग रहनुपर्छ। आत्मिकी वरदानलाई पछ्याउनु अथवा खोज्नु पर्ने हुन्छ। पहिलो पत्रुस 4 अध्यायको 8 देखि 11 हेऱ्यो भने असल गवाही हाम्रो जीवनबाट सधैँ प्रकट होस् भन्ने हामीले चाहना राख्नुपर्छ। र मण्डली भनेको चाहिँ ख्रीष्टको देह हो। र आज मैले जति पनि मण्डलीको विषय लिएर कुरा गरेँ, तपाईले प्रशस्त आशिष पाउनुभयो र आउने समयमा पनि परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्।